हेलो साथीहरू, नमस्ते and welcome to my YouTube channel. मेरो छोरीले चाहिँ पहिले नमस्ते गरिसके, जुन सिकाए चाहिँ गरेर आज चाहिँ हाई भनिदेऊ। हाई। हाई, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ शनिबारको दिन कसरी बिताउनु भएको छ? हामी पनि अब हाम्रो शनिबारको दिन कसरी बित्छ हेर्दै। हिजो चाहिँ नागपञ्चमी सबैजनाले पूजा गर्नुभयो होला र मेरो पनि बुढा पूजा गर्नका लागि गाउँ जानुभएको थियो र गाउँबाट फर्किने क्रममा चाहिँ मेरो दिदीसँग भेट हुनुभयो र मेरो दिदीले चाहिँ एकदम स्पेसल कोसेली पठाउनु भएको छ। यति ठुलो काँक्रो पठाउन चाहिँ अझै धेरै नै पठाउनु भएको थियो। मैले चाहिँ दिदीलाई अनि मेरो घरबेटी आन्टीलाई दिएर यो मेरो भागमा परेको हो भनेपछि कति धेरै पठाउनु भएको होला, कति धेरै खान्छ बहिनीले भनेर पठाउनु भएको होला, गेस गर्नु भन्ने अरे। यो मकै अनि यो चाहिँ अचार, के को अचार हो, के को अचार हो यो, है भएन, के को अचार हो, आँपको के के को छ यहाँ मिक्स, मिठो रहेछ। अचार नि पठाउनु भएको रहेछ। Thank you दिदी। दिदीको धेरै धेरै आमा पछिको दोस्रो चाहिँ दिदी भन्छन्, साँच्ची नै हो, यो कुरा चाहिँ माने मैले। मकै thank you ठुलो मम्मी भन। यो के हो साना? मकै भनिदेऊ। मकै, गुड। अब चाहिँ आज शनिबारको दिन, आज यही हाम्रो खाजा हुन्छ, खाजा नास्ता। अब यसलाई चाहिँ हामीले भुत्लाएर ट्वाक्क लाएर एकदम हरियो मकै पोलेर खाना एकदम मिठो हुन्छ। त्यही पनि अब यहाँ पोल्ने ठाउँ त छैन। यसलाई चाहिँ हामीले भुत्लाएर उसानेर हरियो खुर्सानी नुन पिसेर टक्क खानुपर्छ है। साया साया, यो चाहिँ जुङ्गा। सानोमा चाहिँ हामीले मकै भुत्लाउँदाखेरि जुङ्गा बनाएर कपाल बनाएर कपालमा हालेर हिँड्थ्यौँ। यस्तो जुङ्गा बनाएर, यस्तो जुङ्गा बनाएर हिँड्थ्यौँ नि यस्तो। आऊ तिमीलाई पनि बनाइदिन्छु, आऊ। नै नै नै, ल यो लिया तिमीले, ल खेल लिन्यौ। खानुपर्छ अब मकै चाहिँ। यो चाहिँ दिदीले आफैले लगाएको हो काँक्रो पनि। यो काँक्रो यो कहिले तुरेर भ्याउने होला त्यहाँनिर कति धेरै पठाउनु भएको। Thank you दिदी। कति कमालो रहेछ। यो चाहिँ मैले ट्याक्क कुकरमा हाल्छु मकै जति। र अब यसलाई चाहिँ अब उसान्नको लागि रेडी पार्छु। कुकर त भरिन लाग्यो क्या, त्यसलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले भाँचेर हालेँ। पानी कति हाल्नुपर्छ फेरि।
ल है, हाम्रो मकै पनि रेडी भइसकेको छ।
लुसेकालाई देखाउनुपर्छ।
एकदम हरियो खुर्सानी लसुन नुन हालेर चाहिँ मैले एकदम अचार बनाएँ र मकै पनि रेडी भइसक्यो।
खोइरोमा चल्न लागिसक्यो, खानु।
अब चाहिँ हामी सबै मिलेर खाना सुरु गऱ्यौँ।
दाइ हेर न, अझ चल्दैन।
दाइ पनि खाँदै हुनुहुन्छ।
भनेर
त्यही बेलामा चाहिँ बुढा पनि आउनुभयो र हामी चाहिँ सबै मकै कोपार्नतिर लाग्यौँ।
ल गाइस, दारीवाला आउनुभयो। दारीवालाले एकैचोटि सबै हानिदिनुहुन्छ। पहिला पानी खाइदिनु भएको छ, मुख चाहिँ नि। ल यहाँ एउटा मुसलमान आउनुभयो। वालेकुम सलाम।
गाउँको मकैको स्वाद नै फरक।
ल गाइस, अब हामी त जानेन के भन्ने, उहाँले भनिदिनु भएको छ।
खान्न खान्न भनेको दिदीले पनि मजाले कोपार्नु भयो, खाँदै हुनुहुन्छ।
होइन, मैले हालिदिन्छु नि है।
यो म्युजिक बनाएर होला नि।
अब
यसलाई चाहिँ
के पिएर होला?
चाय खानु त।
खाएर सकेपछि चाहिँ छोरीलाई अब लाग्यो मलाई लाज भन्ने गीत चाहिँ चढिसक्यो र नाच्न लगाइसकेकी छिन्, नाच्दैछिन्।
थोरै थोरै लागेको छ लाज, थोरै थोरै।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। सबैलाई बाई बाई भन्दै बिदा मागे। Bye bye. खाना पाकेर भात दाल तरकारी बनाउने अनि ए उता जाऊ।
ए ऊ एड गर्न बिर्सेछु कि।